एसियाका 6 देश जहाँ अझै राजतन्त्र छ, कस्तो छ शासन व्यवस्था? आउनुहोस् आज हामी राजा भएका एसियाका 6 देशको बारेमा चर्चा गर्दैछौँ। त्यहाँ कस्तो छ शासन व्यवस्था? पूर्वी र दक्षिणी पूर्वी एसियाका 6 देशमा राजतन्त्र छ, तर शाही राजनैतिक शक्ति र सान्दर्भिकता भिन्न छ। 20औं शताब्दीसम्म एसियाको अधिकांश क्षेत्रमा राजतन्त्र थियो। आन्दोलनको लहर र उपनिवेशवादको अन्त्यपछि अहिले मुठीभर शाही परिवार मात्रै बाँकी रहेका छन्। हालैका वर्षका केही राजतन्त्र लोकप्रिय भए। राजनैतिक उथलपुथलपछि थाइल्यान्डका स्वर्गीय राजा भूमिबोल राष्ट्रिय एकताका प्रतीक बने। लामो समय शासन गरेका राजा भूमिबोललाई थाइल्यान्डवासीले निकै सम्मान दिन्छन्। जापान विश्वकै पुरानो राजतन्त्र जापानमा छ। जापानी राजतन्त्रको वंशज कम्तीमा पनि 1500 वर्ष अघिसम्म पहिल्याउन सकिन्छ। दोस्रो विश्वयुद्धको अन्त्यतिर जापानको संविधान संशोधन भयो। यसले जापानी सम्राटको शक्ति खोस्यो। जापानका सम्राट हाल पूर्णतया प्रतिनिधिमूलक र सेरोमोनियल रहेका छन्। वर्तमान सम्राट अकिहितो अप्रिल 30 मा गद्दी त्याग्ने योजनामा छन्। 2 शताब्दीपछि आफू खुसी गद्दी त्याग्ने उनी पहिलो जापानी सम्राट हुनेछन्। लगत्तै छोरा तथा युवराज नारुहितो सम्राट बन्नेछन्। राजनैतिक शक्ति नभएको प्रतीकात्मक पदवी भए पनि सम्राट अकिहितो धेरै जापानी माझ लोकप्रिय मानिन्छन्। सम्राट अकिहितो 3 दशकदेखि राजगद्दीमा विराजमान रहेका छन्। उनी शान्तिवादी विचार राख्छन् र आधुनिक भूमिकालाई राज्यको प्रतीक मान्दछन्। उनका बुवा हिरोहितोसहित अघिल्ला सम्राटहरूलाई ईश्वरको रूपमा मानिन्थ्यो। जापान राजतन्त्रात्मक मुलुक भए पनि विकसित रहेको छ। कम्बोडिया। कम्बोडियामा वंशजको आधारमा राजतन्त्र हुँदैन। राजनैतिक र धार्मिक प्रतिनिधिले बनेको एउटा परिषदले कम्बोडियाको राजालाई शासकको रूपमा निर्वाचित गर्दछ। कम्बोडियामा 30 वर्ष पुरानो दुईवटा शाही घराना रहेका छन्। सन् 1913 देखि यी दुई शाही घरानाबाटै नयाँ राजा निर्वाचित हुँदै आएका छन्। यसरी निर्वाचित हुने राजाहरूले आजीवन शासन गर्न पाउँछन्। कम्बोडियामा राजा पनि जापानी सम्राट जस्तै प्रतीकात्मक हुन्छन्। यद्यपि वर्तमान राजाका बुवा जीवनकालमा थुप्रै राजनैतिक पदमा थिए। उनी 1950 को दशकमा देशको प्रधानमन्त्री बनेका थिए। कम्बोडियालाई पनि राजतन्त्रात्मक मुलुक मानिन्छ। त्यहाँ शान्ति स्थिरता रहेकोमा बुझिन्छ। थाइल्यान्ड। राजा भूमिबोल अडुल्याको मृत्यु सन् 2016मा राजा महा वजिलोङकोर्न राज्य प्रमुख बनेका हुन्। राजा भूमिबोलनका पिता थिए। राजा भूमिबोलनले 70 वर्ष शासन गरे। सबैभन्दा लामो समय शासन चलाएका जीवित राजाको उपाधि उनकै नाममा थियो। थाइल्यान्डका जनता उनलाई धेरै माया गर्थे। उनको मृत्युपछि वर्षसम्म शोक मनाउने घोषणा गरियो। अक्टोबर 2017मा भव्य समारोहका बीच बैंककमा उनको शाही अन्त्येष्टि भएको थियो। उनको छोराको औपचारिक राज्यारोहण शोक अवधिसम्मलाई स्थगित गरिएको थियो। सन् 2014मा सेनाले शासन कब्जा जमाएपछि भर्खर मार्चमा थाइल्यान्डको आम निर्वाचन पनि सम्पन्न भएको छ। थाइल्यान्डको राजासँग विधानलाई भिटो र अपराधीलाई माफी दिने अधिकार रहेको छ। विश्वकै कठोर माजेस्टी कानुन थाइल्यान्डको राजालाई लागू हुन्छ, जसअनुसार राजतन्त्रको मर्यादा उल्लङ्घन गरे 3 देखि 15 वर्षसम्मको कैद सजाय हुने गर्दछ। थाइल्यान्डको राजतन्त्र राजनैतिक रूपमा तटस्थ छ। गत फेब्रुअरीमा राजा वाजिलोङकोर्नले दिदी तथा राजकुमारी उबोलोतानलाई निर्वाचनबाट उठ्न निषेध गरे। सन् 1970 ताका अमेरिकी नागरिकसँग विवाह गरेपछि शाही पदवी त्यागेकी थिइन्। थाइल्यान्ड पनि पर्यटकीय हिसाबले विकसित र आर्थिक सम्पन्न मुलुक मानिन्छ। मलेसिया। मुस्लिम बाहुल्य भएको देश मलेसियामा संवैधानिक राजतन्त्र छ। यहाँ राजतन्त्रको विशिष्ट व्यवस्था छ। 9 राज्यका सुल्तान आलोपालो गर्दै प्रत्येक 5 वर्षका लागि राजा बन्दछन्। सन् 1981 देखि 2003 सम्म पहिलो कार्यकालमा देशका वर्तमान प्रधानमन्त्री मलेसियामा अहिले रहेका राजा युवा अवस्थाका छन्। मलेसिया पनि विकसित मुलुक मानिन्छ। ब्रुनाई। ब्रुनाईमा पनि पूर्ण राजतन्त्र छ। ब्रुनाईका सुल्तान नै राष्ट्र प्रमुख र सरकार प्रमुख हुन्छन्। सन् 1967मा गद्दी आरोहण गरेका सुल्तान हसनल बोल्कियाहले देशको नेतृत्व गरिरहेका छन्। सन् 1984मा संयुक्त अधिराज्यको उपनिवेशबाट स्वतन्त्र भएपछि उनले नै शासन चलाउँदै आएका छन्। जुलाईमा उनले गद्दी आरोहण। सन् 2004मा सुल्तानले सरिया कानुन लागू गरे। यसले अन्तर्राष्ट्रिय जगतमा सुल्तानको निन्दा र आलोचना भयो। सरिया कानुन अनुसार अपराधीलाई कुर्रा लगाइन्छ, हातखुट्टा काटिन्छ र ढुङ्गाले हिर्काएर मारिन्छ। सन् 2011मा फोर्ब्सले सुल्तानको सम्पत्ति 20 अर्ब अमेरिकी डलर अनुमान गरेको थियो। जुलाईमा उनले गद्दी आरोहण गरेको स्वर्ण जयन्ती मनाइएको छ। भुटान। भुटान पनि राजतन्त्रात्मक मुलुक हो। सन् 2008मा नयाँ संविधान जारी हुनुअघि यो सानो हिमाली राज्यमा पूर्ण राजतन्त्र थियो। शाही परिवारले देशको राजनैतिक जीवनमा आफ्नै पनि महत्त्वपूर्ण भूमिका खेल्छन्। यद्यपि डुकु ग्याप्लो अर्थात् राजाले आफ्नो केही शक्ति देशको संसदलाई हस्तान्तरण गरेका छन्। संसदको सबै सिट राजतन्त्र समर्थक दुई पार्टीसँग छ। जिग्मे खेसर नाग्यासेल वाङचुङ भुटानका वर्तमान शासक हुन्। उनका पिता बुवा जिग्मे सिग्मे वाङचुङले सन् 2006मा गद्दी त्यागेका थिए। राजतन्त्र भएका यी 6 मुलुकमा शासन व्यवस्था राम्रो छ, खुसी मानिन्छ। तथापि परिवारवाद भएको भन्दै विरोध हुने नेपालमा भने राजतन्त्रलाई फ्याँकिएको थियो। राजतन्त्र नेपालमा आवश्यक छ भन्दै अहिले केही राजावादी शक्तिहरू आन्दोलित भइरहेका छन्।